अब यो यसरी सुरुवात गरिसकेपछि बिच बाटोमा छोड्नु पनि भएन, यसलाई समय दिनु पर्यो। यस्तो धुजाबादी बनाएको छ यार पातहरू, यो सबै पुरै भित्रभित्र त सबै ढल्या मकै। त्यो पत्ताहरू हेर्नु है, यो बोडीको टुप्पै छैन। यति धेरै लगानी छ तर पनि यस्तो नोक्सान भइदिन्छ, असिना पानीले खत्तम बनाइदिन्छ, के गर्नु है। So what's up everybody, it's me Nisha, welcome back to the channel. साथीहरू एकदम एक्साइटमेन्टको साथ भ्लग त सुरु गरेको छु, तर रातभरि असिना पानी परेर पुरै बोडी सत्यनाश बनायो। हेर मकैको हालत पुरै आमामामा, पात पुरै केला यसरी। धन्न पानी नआएको कारणले पानी लगाएको थिएन, नभए यो मकै पुरै सुत्थ्यो सर्लक्कै, खतम खतम बनाए। आमामामा, सबै पानी छिरेर घरभित्र है। ठुलो पानी पर्यो नि, पर्न पनि ठुलो पानी पर्यो। हेर बेहाल, च्याउको त्यस्तै होला हालत। अब यसलाई त यो भित्र छ, खासै केही पनि फरक परेन, तर बाहिर जे जति थिए केही पनि बाँकी छैन। हेर्नु न है के साह्रो चुट्या त यो मकैको, हेर्नु त असिनाले। हुन त मकै असिनाले चुटेको राम्रै भन्छन् फल्नको लागि, आँप चाहिँ अलिअलि ठिकै बनाइदियो। मलाई साह्रै दुःख लागेको चाहिँ स्ट्रबेरीको हालत मेरो बेहाल बनाइदियो साथीहरू। ल हेर्नु असिनाले के के गर्यो के के गर्यो, यो प्याजको हालत के गराइदियो। मकै साथसाथै पुरै लड्याछ, सर्वसर्वाङ्ग जताततै सुताइदियो मकै जति। के गर्नु, जस्तै जे जे भए पनि स्ट्रबेरी नै हो, अब दुःख के मान्नु। स्ट्रबेरी खाएर भए पनि चित्त बुझाउनु पर्यो। यो सबै प्याज आउला त अब यस्तो भएपछि। हेर तराईको प्रब्लमै यही हो क्या, पानी परेपछि मतलब सर्वस्व सबै जाने गरी पानी पर्ने कि, असिना पानी यत्रो यत्रो असिना, राति पुरै टाली नै फुटाउला जस्तो भएको थियो। यो फर्सीको बोट बल्ल तल्ल उमारेको थियौँ, यो फर्सीको हालत यस्तो बनाइदियो, प्याजको हालत यस्तो बनाइदियो, स्ट्रबेरी सबै खार्लाम खुर्लुम केही पनि नै छैन। के भयो, के दशा आइलायो साथीभाइहरू। ड्रागन फ्रुट पनि त सर्यो साथीभाइहरू, तर यी आजको असिनाले प्लाट्टै भाँच्दैछ। अब यो एउटा मात्र राख्नुपर्छ होइन, अरू त सबै भाँचेर नै फाल्ने हो। हुन चाहिँ एउटा चाहिँ एकदम पक्की तरिकाले बस्नु पर्यो। अनि यो सिमीको झालहरू है के के देखाउनु, सबै बिगारिदियो, सबै बिगारिदियो। हेर्नु न छाता छिल्लै बनाएको त। ए राम, पानी पर्न भन्ने नि कत्रो परेको थियो भने तपाईँहरूलाई के भन्नु, राति पुरै मान्छे त्यो छाना त पुरै हुइत हुइत हावा, त्यस्तो हावा चल्छ कि तराईमा पश्चिम हावा चल्छ, पुरै छानै उडाइदिन्छ त यो बलियो भएन भने त छानाहरू। अब साथीहरू पानी परेर मकैलाई त चुट्यो, तर एउटा राम्रो चाहिँ के भयो भने नहरमा पानी आएको छैन, माथिबाट पानी परेर खाद हाल्न मिल्ने चाहिँ भयो है। अनि खाद हाल्न लाया हो, डल्लै डल्ला रहेछ यो, फुटाउँदैछु म। अब यसरी ठ्याक्क कत्रो सानो सानो भएको है योपालि, यसरी खाद हाल्ने हो सबै, यो पुरै हाल्नुपर्छ। कसरी हाल्ने त यत्रो डल्ला यार यो मकैबारी, हाँ हेत्तेरिका कस्तो दुःख पाएको। म आज मकैघारी भित्रभित्र चाहिँ छिरिनँ, त्यो खादहरू ल्याइदिने नजिक लगेर राखिदिने मात्र गरेँ। हेर्नु त खत्तम बनाएको नि मकै यार, यस्तो धुजाबादी बनाएको छ यार पातहरू, यो सबै पुरै भित्रभित्र त सबै ढल्या मकै लड्या मकै मात्र, खाद हाल्न नि यस्तो गाह्रो भएको। पसलमै छु है साथीहरू, म पसलमै व्यापार गरेर बसिरहेको छु। अब के गर्नु, दुःख त परिहाल्यो नि, अब सबै खत्तम भयो, तर पनि अब हाँसेर टारिदिनुपर्छ साथीभाइहरू, यस्तै हो, हुँदै गर्छ। अब नेचरसँग को भिड्न सक्छ, को लड्न सक्छ, कोही पनि सक्दैन। ए यहाँ यत्रो मेहनत गरेको त यो त खराब भए पुरै, मरिमरि गोड्या थियो है। अब यसरी पानी पुरै पर्दैपछि त्यो फेरि गोड्नुपर्छ, मरिमरि गोड्या थियो है, गोड्न पनि यो फेरि खन्नुपर्छ, यो सबै फुटाउनुपर्छ यो, नभए फेरि चेप्ला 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 बसेर सबै टाइट भएर पुरै जमिन बन्जर भएर खतम हुन्छ। त्यो पत्ताहरू हेर्नु है, यो बोडीको टुप्पै छैन, बिरुवाको टुप्पै छैन। यत्रो लगानी गरे नि यहाँनिर, यति धेरै लगानी छ तर पनि यस्तो नोक्सान भइदिन्छ, असिना पानीले खत्तम बनाइदिन्छ, के गर्नु है। बोडी सबैलाई थाँक्रामा चढाएको थियो, सबै झारिदियो। धेरै बेर निरीक्षण गरेपछि साथीभाइहरू म यो कन्क्लुजनमा पुगेँ कि धेरै बिग्रिएको रहेन रहेछ। यो बोडी धेरै बिग्रिएको रहेन रहेछ, आउँदा रहेछ। अब यो त्यही हो, अलिकति यो गोड्या थियो, यो गोडेको चाहिँ अब फेरि गोड्नुपर्छ किनकि यो जाम भयो। अरू त यो यसरी मुन्टा भएपछि ए लह लह भएर आउँछ। यहाँ खाद एक युरिया हालिदिनुपर्छ ड्याममै पारेर, मजाले आउँछ बोडी।
मैले त धेरै नै नोक्सान भयो कि भनेर छिरेको थिएँ तलदेखि माथिसम्म, त्यस्तो खासै नोक्सान भएको रहेन रहेछ। गाइज it's next day. अनि आज चाहिँ लसुन ओखालिदिएको, किनकि हिजो त्यो पुरै पानीमा डुबेर बसेको थियो। यो त पुरै कुहिन थालिसकेछ यार। ओहो यत्रो पुरै यो कलिलै थियो है, अहिले ओखाल्ने बेलै भएको थिएन। तर के गर्नु, धेरै आज पनि खुङखार ठुलो पानी पऱ्यो फेरि है। यो कुहिन्छ उम्रिन्छ भनेर डरले हतार हतार यति लसुन आएछ। ठुल्ठुलो हुन्थ्यो यार अझै। हेर्नु त भयङ्कर भयङ्कर फलेको थियो नि कुनै कुनै त। यो पात खानु हुँदैन रहेछ कि लसुन अलिक खतरा खतरा फल्नको लागि, अत्रो अत्रो फल्नको लागि। अब तपाईँहरूलाई चाहिँ च्याउ देखाउँछु है म मजाले सर्लक्क कस्तो भयो के हुँदैछ भनेर। च्याउ हेरे छैन नि त हिजो। च्याउलाई चाहिँ केही नोक्सान गर्दैन खासै हावाहुरीले, त्यस्तै तरिकाले राखेको छु। अपडेट यही हो गाइज है, अपडेट यही हो। पुरा सेता सेता पोका भएन, तर यो हिजो अस्तिका पोकाहरू चाहिँ हल्का सेतोबाट हल्का पहेँलो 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 जस्तो नि भएर रहेछन्। अब यो चाहिँ यस्तै हुने हो कि मलाई थाहा छैन। अब मलाई खासै अरू केही पनि एक्सपिरियन्स पनि छैन, फर्स्ट टाइम हो। पुरै सेता सेता पोका त भएन नि, तर अब यो पहेँलो पनि भएन कुनै कुनै। अब यस्तै हुने हो कि यस्तो नहुनु पर्ने हो कि थाहा छैन यार मलाई यो के भन्नु। के हो के हो गरिया छ, भए हुन्छ नभए हुँदैन भनेर लागि परेको छु म त। यसलाई यत्तिकै छोडिदिउँ, यही हो। अरू अब के देखाउने यसमा, खासै देखाउनु पर्ने केही छैन। यहाँ चिरा लाउने बेला अलि भएको छैन, यहाँ दुलो दुलो पार्दा त्यतिखेरै हो, ढप्प ढप्प पारेर। यो ढुसी हल्का पहेँलो पहेँलो हुँदै चाहिँ गयो। यो बिग्रिन लाग्यो कि सप्रिन लाग्यो मलाई केही पनि थाहा छैन। यस्तो नहुनु पर्ने थियो कि के हो कि अब गरिहाल्यो। अनि तपाईँहरूले चाहिँ धेरैले सिएसआइटी पढेर कृषिमा लाग्नुभयो एकदम। पहिलाको स्टार्टअप के भयो दाइ भन्नुभएको थियो, अब केही भएको छैन, सबै चलिरहेछ। उता IT related कामहरू म गरिरहन्छु त, मैले तपाईँहरूलाई बार बार भनिरहेको हुन्छु। अब त्यो के देखाउने कुरा आएन, म यसो यसो गर्दैछु भनेर बेलुका बेलुका यसो समय मिलाएर, धेरै पनि छैन, अनि त्यही भएर मैले खासै त्यतातिर धेरै समय पनि दिए होइन कि। त्यहाँदेखि अहिले मेरो यो फ्यामिली टाइम, यता गाउँघरतिरको टाइम हो कि पख्नु न, म गइहाल्छु काठमाडौँ, त्यसपछि पुरै त्यसको काम भइहाल्छ नि। अब यो यसरी सुरुवात गरिसकेपछि बिच बाटोमा छोड्नु पनि भएन, यसलाई समय दिनु पर्यो होइन। जसले पनि समय माग्छ, एक महिना दुई महिना यिनीहरूको समय हो भने यिनीहरूलाई समय दिनु पर्यो। अनि कहाँ यसै सबैतिर छोड्दै ट्वास्स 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 पार्दै छोड्दै हिँड्नु त होइन। ल होइन त सिमी पनि झुत्तै फलो त साथीहरू, मजाले नै हेर्नु है। तर यस्तो यो के आयो के आयो यस्तो यो पात पातमा यो बिग्रिने होला। अब यो रिसर्च गरेर दबाई हाल्दाखेरि हुन्थ्यो केही न केही, पेस्टिसाइड इन्सेक्टिसाइड्स केही न केही, तर म हाल्दिनँ। जे फल्छ जसो फल्छ जस्तो फलोस् फलोस्, तर यसमा दबाई चाहिँ हालिन्न साथीहरू, अर्ग्यानिक खाने हो है, जे हो होस्। अब यहीँ ठुला ठुला नि भइसके यतातिर है, हेर्नु है। अनि अब त्यसरी मजाले हेर्नु न, यी पुरा सरेखा ड्रागन फ्रुट पनि। सागहरूलाई मल हाल्यो भने चाहिँ ठिक होइन, सागपात यताउति यो आलु सालु, तर यो यस्तो लहरे यो बोडी सिमीलाई मल ज्यादा भएपछि सबै यसरी मर्ने रहेछन्। यहाँ भएका अनि त्यो अगाडि अगाडि भएका सबै मरेर गए, यो पनि मर्ने होला न। तर फल्न चाहिँ हेर्नु न है गाइस, पुरै झुत्तै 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 फलेखा त है, आम्मामामामामा। अनि कटर लगभग 11-12वटा फलेको छ है। अनि साथीहरू तपाईँहरूलाई थाहा छ कि थाहा छैन, मौरीको घार पनि बनाएको छु नि मैले। हेर्नु त त्यहाँनिर दुईवटा मौरीको घार ट्याक्कै अस्ति टाक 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 पारेर राखिदिइहालेँ। अब आएर चाहिँ बस्छ कि बस्दैन थाहा छैन, राख्न चाहिँ राखिदिएँ मैले। अघि लसुन यहीँबाट उखाले हो, यो पुरै डुबेर बस्यो बारीबाट। गाजर चाहिँ आउँछ कि अरे भनेको यो पनि यसरी डुबेखा मर्छ कि के थाहा। हो त मलाई हाँस उठेको छ यार, गऱ्यो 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 सर्वनाश पारेपछि त मलाई त के हो के हो, हाँस्ने कि रुने भए म के गर्ने हो र यार। जे पर्ला पर्ला। यहाँनिर फेरि कलबी गरिदिएको छु मैले अर्को ऊ ल्याएर होइन, हुन्छ कि यो पनि भनेर। अब हुन्छ कि हुँदैन त थाहा छैन के हुन्छ, तर ल्याएर टक्क कलबी गरिदिएको छु काटेर। अर्कै आँपको हाँगा ल्याएर जोडिदिएको छु, नभइहाल्छ कि। कहिलेकाहीँ त लापरवाही तरिकाले गरेको काम पनि सक्सेसफुल हुन्छ कि। अरू त केही पनि छैन, फेरि बारी बाँझो हुने भयो अब सबै। यो मेथी छ अलिअलि, अब मेथी निस्किन्छ। यो सुपको साग खाने भनेको थियो, फुल्यो मजाले, अब सुपै फल्छ, सुपै खाने हो साग होइन। एउटा मकै कहाँबाट यहाँनिर बसेछ, हेर न मकैको हालत।
हाँसी हाँसी भ्लग बनाउनु पऱ्यो नि साथीहरू, मनमा यहाँ कत्रो चोट परे। अरूभन्दा नि मलाई स्ट्रबेरीको चाहिँ साह्रै माया लाग्यो हो कि है, यस्तो राम्रो बनाएको थिएँ मैले, सबै सकिँदा चाहिँ मलाई साह्रै माया लाग्यो स्ट्रबेरी। त्यो भएर साथीभाइहरू यो भ्लग चाहिँ म यहीँ इन्ड गरिदिन्छु होइन। तपाईँहरूले यहाँसम्म हेर्नुभयो, एकदम छोटो मिठो सानो एकदम छोटो भयो होला। दिउँसो खाँदा खाने टाइम भयो, यस्तै बिस्कुट खाइरहेको छु त्यही पसलबाट निकालेर। अनि यस्तै भयो, अब के भन्नु नोक्सान भयो। अनि देखाइदिइहालेँ, साह्रै पिर चिन्ता परेको मलाई त। अब भन नि त्यो स्ट्रबेरीको साह्रै चिन्ता परेको म, हुन त मकै पनि त्यत्रो नोक्सान भयो, तर पनि के मनमा चाहिँ स्ट्रबेरीको लागेको के। Don't forget to subscribe, like the video. Bye bye, take care, love you guys. अब च्याउको अरू अरू फर्दर अपडेटहरू पनि दिँदै गरौँला।